नेपाल एउटा यस्तो देश जहाँ संसारकै सबैभन्दा अग्ला हिमालहरू छन्, जहाँ अरबौंको प्राकृतिक सम्पत्तिहरू छन्, जहाँ अरबौंको जलस्रोतहरू छन्, तर पनि किन लाखौं युवाहरू आफ्नो भविष्य खोज्नको लागि वैदेशिक रोजगारमा जानु परिरहेको छ? 18औं शताब्दीभन्दा पहिला नेपाललाई एउटा धनी देश मानिन्थ्यो, तर 2026मा आएर नेपाल गरिब देशमध्ये एउटा देश मानिन्छ। यो बीचमा के भयो? के जनताहरूको कुनै गल्ती थियो या कुनै राजनीतिक प्रभावमा आयो या कुनै युद्धको कारणले गर्दा नेपाल गरिब हुँदै गयो? आउनुहोस्, यसको बारेमा सम्पूर्ण जानकारी लिने प्रयास गरौँ।
Pegs the total economic loss at over $278 million, with nearly 15,000 people losing their jobs.
18औं शताब्दीभन्दा अगाडि दक्षिण एसियाको व्यापारको मार्ग केवल समुद्रको मार्गमा निर्भर थिएन। त्यसबेला तिब्बती मार्ग पनि त्यति नै महत्त्वपूर्ण हुने गर्थ्यो र यसको केन्द्रबिन्दु भने नेपाल थियो। तिब्बतबाट नुन, सुन, ऊन र चाँदी आउँथ्यो भने भारतबाट अन्न, मसला, कपडा लगायत सामानहरू आयात निर्यात हुने गर्थ्यो र यसको मेन रुट, मेन मार्ग भनेको नेपालमा जोडिएको थियो। त्यसबेला काठमाडौँ उपत्यका व्यापारिक रूपमा धेरै सफल थियो। खास गरेर त्यहाँका नेवार जातिहरू लासासम्म व्यापार गर्थे। त्यसबेला देशको अर्थतन्त्र भने आजको जस्तो विदेशी रुपियाँको रेमिटेन्समा आधारित थिएन। त्यो बेला देशमा कृषि, स्थानीय उत्पादनहरू धेरै हुने गर्थ्यो र यो सबै लासासम्म गएर व्यापार हुन्थ्यो। त्यसबेला नेपाल आजको जस्तो एउटै देश थिएन, साना साना राज्यहरू धेरै विभाजन भएका थिए र त्यो समयमा उदय हुन्छ पृथ्वीनारायण शाहको। उनले बुझेका थिए यदि नेपाल साना साना टुक्रामा बाँटिरह्यो भने विदेशी देशहरूलाई आक्रमण गरेर नेपाललाई आफ्नो कब्जामा गर्न सजिलो हुन्छ र उनले नेपाल एकीकरण अभियान सुरु गर्छन्। सन् 1743 पृथ्वीनारायण शाह गोर्खाको राजा बन्छन् र उनले अब देशलाई एकीकरण गर्ने अभियान सुरु गर्छन्। त्यसबेला उपत्यका तीन भागमा बाँडिएको थियो, ललितपुर, भक्तपुर र कान्तिपुर। सन् 1668मा पृथ्वीनारायण शाहले यो तिनैवटा राज्यलाई कब्जा गर्छन् र यसलाई एउटा राज्य बनाउँछन्। पृथ्वीनारायण शाहको उद्देश्य भूमि बढाउनु थिएन, उनको उद्देश्य देशलाई एकीकरण गराउनु थियो, सबै राज्यहरूलाई एउटै देश बनाउनु थियो ताकि बाहिरबाट कसैले आक्रमण गर्यो भने अलग अलग टुक्रामा बाँटिएको देशलाई टुक्रा टुक्रामै आक्रमण गरेर सजिलै आफ्नो कब्जामा गर्न नसकोस्। त्यसैले उनले सबै राज्यहरूलाई एकीकरण गराउँछन्। काठमाडौँ उपत्यका कब्जा गर्नु यो कुनै पनि राजनैतिक कदम थिएन, यो व्यापारिक नियन्त्रण थियो, किनकि त्यो बेला देशको व्यापारको सबैभन्दा मुख्य ठाउँ भनेको काठमाडौँ उपत्यका थियो। उनले देशलाई दुई ढुङ्गाको तरुल भन्ने गर्थे। दुई ढुङ्गाको तरुल अर्थात् उत्तरमा चाइना र दक्षिणमा उदाइरहेको ब्रिटिस इन्डियाको शासन। सन् 1800को दशकमा ब्रिटिस तीव्र रूपमा फैलिरहेको थियो। भारतका भूभागहरू ब्रिटिसको कब्जामा गुमिसकेको थियो भने नेपाल पनि अर्कातिर तीव्र रूपमा फैलिरहेको थियो। कुमाउँ, गढवाल, तराईका केही भाग र सिक्किमतर्फ प्रभाव बढाइरहेको थियो। अब समस्या बढ्न थाल्छ। नेपाल र ब्रिटिसको सिमानाहरू जुझ्न थाल्छ। ब्रिटिसलाई हिमाली व्यापारिक मार्गहरू चाहिरहेको थियो, खास गरेर तिब्बतसम्मको बाटो। अन्तत सन् 1814मा सुरु हुन्छ नेपाल अङ्ग्लो वार। यो युद्धमा गोर्खालीहरूसँग साहस त थियो, तर ब्रिटिससँग आधुनिक हात हतियार र अनगिन्ती सैनिकहरूको कारणले गर्दाखेरि अन्तत नेपाल कमजोर हुँदै जान्छ र नेपाल र ब्रिटिस बीच सुगौली सन्धि हुन्छ। सुगौली सन्धिमा नेपालले कुमाउँ, गढवाल, सिक्किमतर्फका क्षेत्र र धेरै तराई भूभागहरू गुमाउनुपर्छ। यो युद्धमा केवल नेपालले भूमि मात्र गुमाएन, अब यहीँबाट नेपालको आर्थिक समस्या सुरु हुन्छ। नेपालको आर्थिक मार्गहरू घट्दै जान्छ। नेपालको आक्रमण सोचबाट अब रक्षात्मक सोचतिर अगाडि बढ्न थाल्छ। सन् 1846 दरबारभित्र डर, षड्यन्त्र र सत्ता सङ्घर्ष चलिरहेको हुन्छ। त्यसबेला नेपालका राजा थिए राजेन्द्र विक्रम शाह। तर दरबारको असली शक्ति भने भारद्वार र रानीहरू बीच बाँडिएको थियो। खास गरेर रानी राज्य महालक्ष्मी देवी, उनी आफ्नो छोरा राजेन्द्रलाई राजा बनाउन चाहन्थिन्। दरबारभित्र विभिन्न समूहहरू सत्ताको खेल खेलिरहेका थिए र त्यही तनावबीच एउटा यस्तो घटना घट्छ। रानीको सबैभन्दा विश्वासिलो पात्रमध्ये एक थिए गगन सिंह। एक रात उनको अचानक हत्या हुन्छ। कसले हत्या गर्यो केही थाहा हुन्न। रानी यो घटनाबाट अत्यन्त क्रोधित थिइन्। रानीले तुरुन्त सबै भारदार नेता र नेताहरूलाई कोतमा बोलाउँछिन् र यही कोतको घटनाले अब नेपालको इतिहास बदलिन्छ। रातको समय थियो, सबैजना कोतमा भेला हुन्छन् र सबैजना एकअर्कालाई शङ्का गरिरहेका थिए। यसै बीचमा तनाव बढ्न सुरु हुन्छ। रानीले हत्यारालाई तुरन्त सजाय दिने आदेश दिन्छन्, तर त्यहाँ उपस्थित भारदारहरू बीच लडाइँ सुरु हुन्छ। स्थिति नियन्त्रण बाहिर जान थाल्छ र ती अगाडि आउँछन् जङ्गबहादुर राणा। जङ्गबहादुर राणा आफ्नो सेनालाई अगाडि नै तयार पारेर राखिसकेका थिए। विवाद चर्किँदै जाँदा अचानक हिंसा सुरु हुन्छ। कोत क्षेत्रभित्र तरवार चल्छ, गोली चल्छ र शक्तिशाली भारदार र सेनाहरू मारिन्छन्। इतिहासकारहरूका अनुसार यो अचानक भएको घटना थिएन, यो सत्ता हत्याउनका लागि गरिएको एउटा चाल थियो।
र यसलाई नाम दिइन्छ कोत पर्व। यस पछाडि जङ्गबहादुर राणा सबैभन्दा शक्तिशाली व्यक्ति बन्छन्। उनले विरोधीहरूलाई हटाएर सेना नियन्त्रण गर्छन् र दरबार आफ्नो नियन्त्रणमा लिन्छन्। पछि उनले राणा उपाधि लिन्छन् र नेपालमा सुरु हुन्छ राणा शासन। राणा शासनमा सामान्य व्यक्तिहरूलाई शिक्षा लिने अधिकार थिएन, स्कुल कम थियो, केवल धनी र राणा परिवारका व्यक्तिहरूलाई मात्रै शिक्षा लिने अधिकार थियो। राणा शासनमा देश एउटा बन्धक जस्तो बन्यो, जहाँ बाहिर देशहरू विकसित भइरहेका थिए भने नेपालका जनताहरूलाई आधुनिक शिक्षा लिने पनि अवसर थिएन। साधारण जनता पनि शिक्षित भयो भने शासन विरुद्ध आवाज उठाउँछन् भन्ने डरले उनीहरूले शिक्षा दबाए। देशलाई दुनियाँबाट अलग गरियो। देश अब केवल एउटा परिवारले मात्रै चलाइरहेको थियो। जहाँ अन्य देशहरूमा ठुल्ठुला कल कारखानाहरू खोलिरहेको थियो भने नेपाल बन्धक जस्तो भएर बसिरहेको थियो। देशमा अब गरिबी, अशिक्षित र राजनीतिक असरहरू पर्न थाल्यो।
18 फेब्रुअरी 1951मा राणा शासनको अन्त्य त हुन्छ।
तर यहाँबाट देशलाई उठ्नको लागि करिब 100 वर्षको भन्दा बढी समय लाग्छ। यसलाई एउटा एक्जाम्पलको रूपमा बुझ्ने प्रयास गरौँ। मसँग दुईटा बच्चा छन्, दुइटैको उमेर सेम छ र दुइटैको सिक्न सक्ने क्षमता पनि सेम छ। एउटा बच्चालाई म उसको 6 वर्षको उमेरमा स्कुलमा भर्ती गराइदिन्छु र अर्को बच्चालाई म उसको 12 वर्षको उमेरमा स्कुलमा भर्ती गराइदिन्छु। अब अभियसली कुरो हो कि जुन 6 वर्षको उमेरको बच्चा छ त्यो बच्चा अब अभियसली 12 वर्षको बच्चाको भन्दा अगाडि प्रोग्रेस गर्छ। ऊ आफ्नो फ्युचरमा त्योभन्दा अगाडि बढ्छ। जुन कुराहरू उसले सिकिसकेको छ अब 12 वर्षको उमेरमा भर्ती भएको बच्चाले फेरि सुरुबाट सिक्नुपर्ने हुन्छ। यसलाई अब 6 वर्षको उमेरको बच्चाको ठाउँमा जापान, अस्ट्रेलिया, अमेरिकाहरूलाई राखेर हेर्नु र जुन 12 वर्षको बच्चाको उमेर छ त्यो बच्चालाई अब नेपाल राखेर आफै विचार गर्नु। जुन 100 वर्षको अवधि राणा शासन थियो त्यहाँ नेपाल धेरै पछाडिनु परेको थियो। कल कारखानाहरू खुलेका थिएनन्, बाटोहरू बनेको थिएनन्, जनताहरू अशिक्षित थिए र जुन अशिक्षित व्यक्तिहरू थिए उनीहरूलाई लाग्यो जिन्दगी बिताउनको लागि पढाइ कुनै इम्पोर्टेन्ट छैन। त्यही कारणले गर्दाखेरि नेपालमा अशिक्षित जनताहरू धेरै हुँदै जान्छन्। यो त थियो गरिबीको सुरुवात कसरी भयो देशमा, यो त थियो राणा शासनसम्म देश किन विकास भएन। तर राणा शासन सकिसकेपछि पनि देश किन त्यो रफ्तारमा विकास भइरहेको थिएन जुन रफ्तारमा यो देशले डिजर्भ गर्छ, या भनौँ जुन रफ्तारमा यो देश विकास हुन सक्ने सम्भावना बोकेको छ। त्यसको बारेमा सेकेन्ड पार्टमा जान्ने प्रयास गरौँला। कतिजनाको पोल खोलिन्छ त्यो भिडियोमा। एउटै भिडियोमा सबै समेट्दाखेरि सायद 20 मिनटसम्मको भिडियो बन्छ होला। अनि यो डिस्ट्र्याक्ट जेनेरेसनको अगाडि 20 मिनटको भिडियो, डोपामिन डोपामिन, कुनै दिन यो डोपामिनको पनि केही गर्नुपर्छ।